जेनजी अपरेसन सेन्टर भनेर युरोपियन युनियनको एउटा अफिसमै बसेर अपरेसन चलाएको थियो। त्यसमा अहिलेका गृहमन्त्रीले त्यो बोली मेरै हो भनेर स्वीकारी पनि सक्नुभएको छ। हत्या र हिंसाको कुरो गर्नु भएन भनेर भन्नुभयो उहाँले। हत्या र हिंसा त तपाईँहरूले जेनजी अपरेसन चलाएर तपाईँहरूले गरेको, मैले गरेको होइन भनेर भन्ने मैले। र मैले अहिलेसम्म गरेको छैन। चैत 15 गते पनि गोली केपी ओली सरकारले चलाएको, मैले चलाएको होइन। हामीलाई झन्डै मारियो। हाम्रा माग पुरा भएनन् भने चुनाव हुँदैन, चुनाव हुन्छ भनेर नसोच्दा हुन्छ। जेनजी अपरेसन सेन्टर भनेर युरोपियन युनियनको एउटा अफिसमै त्यहाँ घरमै बसेर अपरेसन चलाएको थियो। त्यसमा अहिलेका गृहमन्त्रीले त्यो बोली मेरै हो भनेर स्वीकारी पनि सक्नुभएको छ। त्यो तपाईँहरूको आइसकेको छ। मैले त्यतिकै बोलेको थिएन, मैले प्रमाणसहित बोलेको थिएँ र अहिलेको गृहमन्त्रीज्यूले पनि बोलिसक्नु भएको छ। र यही विषयमा त्यो जुन दिन मैले पत्रकार सम्मेलन गरेर मैले जेनजी अपरेसन भनेर जहाँ सुशीला कार्की हुनुहुन्थ्यो अहिलेको प्रधानमन्त्री, एकजना डाक्टर हुनुहुन्थ्यो गोविन्द केसीका डाक्टर समथिङ सिंह र गृहमन्त्री लगायत 4-5 जनाको टिम बसेर त्यहाँ अपरेसन सकिसकेर जब सर्वोच्च अदालतमा सिंहदरबारमा भएका संरचनाहरूमा सम्पदाहरूमा आगो लागिसकेर 75 जना बच्चाहरू मरिसकेपछि निश्चल खरेल भन्ने व्यक्तिले हाम्रो अपरेसन सक्सेस भयो र जेनजी आन्दोलनले धेरै ठुलो रेभोल्युसन ल्यायो। यसमा thank you Balen, तपाईँले भित्र बसेर जुन लिड गरिदिनु भयो बालेनज्यूलाई धन्यवाद छ भनेर भनेको छ। भनेको छ कि छैन? भनेको छैन। त्यही कुरा मैले सार्वजनिक गरिसकेपछि मलाई दिनको 1 बजी मैले सार्वजनिक गरेँ, मलाई राति 12 बजी आएर पुलिसले उठायो यहाँबाट।